नमस्कार, म तिलक तामाङ। म छु यति बेला नमस्ते रमाइलो टिभीमा। आज पनि म नमस्ते रमाइलो टिभीमा चाहिँ एक टेलिफोन संवादमै जोडिने प्रयासमा छु, किनभने पछिल्लो समयमा पोल्यान्डमा चाहिँ डिपोर्टको केसहरू धेरै चलेको छ। यो हुन त अब पहिला जुन डोनाल्ड ट्रम्पले चाहिँ डिपोर्ट भन्ने चलन चल्ती ल्याइसकेपछि जताततै यो डिपोर्ट भन्ने चाहिँ एउटा छाएको हो मलाई जहाँसम्म लाग्छ। अहिले युरोपभरि नै छाएको छ। त्यही सिलसिलामा पोल्यान्डमा पनि एउटा डिपोर्टको केसको मलाई एउटा कल आएको छ। त्यो हामी टेलिफोन संवाद पनि जोडिनेछौँ एकछिन पछाडि। र हामी त्यही भएको कारणले गर्दाखेरि सम्पूर्ण पोल्यान्डमा रहनुभएको नेपालीहरूलाई चाहिँ अलिकति तपाईँहरू आफ्नो ठाउँमा सही तरिकाले बस्नुहोस्। सही तरिकाले बस्नुहोस् भन्नुको मतलब तपाईँहरूको डकुमेन्टको कामहरू के कस्तो भइरहेको छ, कागजी प्रक्रियाहरू के कस्तो भइरहेको छ, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। किनभने हामी जति लामो समय बस्यौँ त्यति नै हामीलाई चाहिँ ट्याक्सहरू क्लियरिङ गएको छ कि छैन, डकुमेन्टको कामहरू भएको छ कि छैन भन्ने कुरो हामीलाई मोस्ट इम्पोर्टेन्ट हुन्छ। किनभने त्यही एउटा सानो सानो डकुमेन्टको कारणले गर्दाखेरि, ट्याक्सहरूको कारणले गर्दाखेरि हामी चाहिँ भोलिको दिनमा एउटा डिपोर्ट हुने अवस्था पनि हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि एकजना मलाई सम्भवतः पहिलो पटक नै होला मलाई डिपोर्ट भएको भन्ने टेलिफोन आएको। त्यही भएको कारणले गर्दाखेरि यति बेला म टेलिफोन संवादमा जोड्ने कोसिस गर्नेछु। जुन डिपोर्ट भएको व्यक्तिको चाहिँ मैले नाम र ठेगाना चाहिँ खुलाउने छैन, किनभने हामीले अलिकति सोसल मिडियामा कुनै पनि चिज पोस्ट गर्नु अथवा कुनै पनि चिज अपलोड गर्नुभन्दा पहिला हरेक चिजको चाहिँ अथवा कुनै पनि व्यक्तिको कुनै पनि वस्तुको चाहिँ एउटा हुन्छ नि आफ्नो पहिचान लुकाउने अथवा एउटा गोपनीयता भन्ने पनि एउटा सिद्धान्त हुन्छ। हामीले त्यो पनि फलोअप गर्नुपर्छ, त्यो पनि लागू गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि मैले उहाँको नाम र ठेगाना चाहिँ खुलाउन चाहेन। यति बेला म उहाँसँग टेलिफोन संवादमा जोडिने। के डिपोर्ट भयो भन्ने खबर सुन्नमा आएको थियो हो?
हजुर दाइ, डिपोर्ट भएको दाइ 2 महिना भयो दाइ। म अलिक वकिल लडिरहेको छु होइन। वकिल लडेर अस्ति एउटा फोटो खिचेर पठाएँ, दुईवटा पेपर साइन गरेर पठाएँ के अरे। अहिले म यतातिर यो जिदान्सको जोको भन्ने ठाउँमा यो चिकन कम्पनीमा काम गर्दैछु।
अनि के भनेको छ त वकिलले?
वकिल त्यसो भन्दा त्यहाँ मेरो केस हेर्ने एकजना मलाई नेपालदेखि ल्याएको दाइ हुनुहुन्छ। उहाँलाई भाषा त सबै आउँछ, उहाँले हेर्दै हुनुहुन्छ। अहिले उहाँले अस्ति दुईवटा पेपर पठाएर साइन गरेर पठाएर फोटो खिचेर पठाएको अरे।
भनेपछि तपाईँ नेपालबाट आउनु भएको हो कि यता सेन्जेन कन्ट्रीबाट आउनु भएको?
म डाइरेक्ट नेपालदेखि आएको दाइ 2 वर्ष भयो।
ए, नेपालदेखि तपाईँ भिसामै आउनु भएको?
हजुर, पोल्यान्ड भिसामा आएको म।
अनि भिसामा आएको मान्छेको त्यस्तो डिपोर्ट हुनुपर्ने केस चाहिँ के आइपऱ्यो त?
त्यहाँ एजेन्सीले रिअपिल गर्दै रहेनछ दाइ। त्यही भएर अनि चेकिङमा आएको थिएँ म, सिभिल ड्रेसमा आएको थिएँ कि म बाहिर पैसा हाल्न जान्छु भनेर निस्केको थिएँ। त्यति बेला पासपोर्ट मागेर चेक गरेँ के अरे मेसिनमा। अनि त्यो रिअपिल भएन भनेर लगेर गयो अनि पुलिस थाना। अनि त्यो भएर पेपर सेपर बनाएर त अब एक हप्तामा केस लड्छ, लड्न सक्दैनछ भने एक महिनामा पोल्यान्ड छोड्नुपर्छ भन्ने थियो। त्यही भएर दाइ म केस लड्छु बस्छु दाइ अहिले।
ए, जस्तै अनि तपाईँको चाहिँ अनि विगत 2 वर्षको तुलनामा ट्याक्सहरू केही तिरेको थिएन त अनि?
अब मेरो पनि दाइ खै त्यो ट्याक्सको दाइ 2600 रुपियाँ पेपरमा दिएको थियो दाइ। मैले ट्याक्स अफिसमा गएर त्यो पेपरमा मैले बुझाएँ, त्यो पैसा मेरो अहिलेसम्म आएन। त्यो पैसा पेपर बुझाएर मेरो 5-6 महिना भइसक्यो। त्यो ट्याक्स पनि मेरो अझै फिर्ता आएन।
जस्तै होइन, त्यो भन्नुको मतलब तपाईँले पिड 11 पाउनुभयो।
पिटीलाई पनि पाएर नि यो मुस्ताङ ग्रोसरीमा गएर भरेर त्यहाँ राधा ठाउँमा गएर ट्याक्स अफिसमा गएर बुझाएको थिएँ।
अनि त्यो किन आएन रे त? त्यो मुस्ताङ मिडियम ग्रोसरीले कुराकानी गर्नु पर्दैन त?
खै त अब के अरे त्यसमा त केही थाहा छैन कि दाइ अब।
होइन, तपाईँहरू चाहिँ त अनि यति साह्रो चाहिँ त्यो पनि हुनु भएन नि त। अनि अलिकति अब हरेक कुरामा अनि तपाईँको कार्ड पनि बनेको छैन।
हजुर, कार्ड आएन दाइ, नेगेटिभ आयो, रिअपिल गर्दो रहेनछ।
डिसिजन चाहिँ तपाईँको नेगेटिभ आयो।
हजुर।
अनि एजेन्सीले के भन्छ त अहिले?
एजेन्सीले कि म त अहिले अर्को एजेन्सीसँग काम गर्छु दाइ। पहिला म त राधामा थिएँ। म अहिले यो अर्को एजेन्सीमा आएर काम गर्छु दाइ। एकजना दाइले यता काम लगाइदिनु भएको थियो। यो दाइ यता आएर काम गरेको 1.5 महिना हुन लाग्यो।
ए, डेनमार्क अहिलेसम्म कतिवटा एजेन्सी चाहिँ चेन्ज गर्नुभयो त नेपालबाट आएर?
नेपालदेखि आएदेखि दाइ अब पहिला यो ब्लुबेरी कम्पनीमा अब गएको, त्यहाँ अब पठाएनन्, अनि डाइरेक्ट मसरुम कम्पनीमा गएँ। मसरुम कम्पनीबाट अनि यो राधम चिकन कम्पनीमा आएको।
भनेपछि अहिलेसम्म 3टा मात्रै कम्पनी चेन्ज भयो।
हजुर।
ए, भनेपछि त्यो एजेन्सीले त्यो एप्लाई गरेको नभएको कारणले चाहिँ डिपोर्ट गरेको हो खासमा चाहिँ।
हजुर।
अनि अहिले त्यो केसहरू लड्ने बेला चाहिँ खर्च पानीहरू चाहिँ के कति हुने रहेछ त?
दाइ लाग्यो दाइ, 7,000 लाग्यो वकिल र यो लोयर लगाउँदाखेरि।
अनि त्यो त ठिकै छ, तपाईँको त अब यहाँको भिसामा आएको भइसकेपछि तपाईँ त्यस्तो डिपोर्ट हुनुहुन्न होला मलाई जहाँसम्म लाग्छ होइन।
हजुर।
त्यो तपाईँको कमी कमजोरी होइन नि त, त्यो त एजेन्सीको कमी कमजोरी हो नि त होइन।
हजुर।
अब यदि तपाईँ सेन्जेन कन्ट्रीबाट आएको भयो भने चाहिँ अब उतैबाट डिपोर्ट हानेको हो भने चाहिँ अलग पाटो हुन्थ्यो होइन।
हजुर। हजुर।
त्यही भएको कारणले गर्दाखेरि अनि यता वकिलले हुन्छ भनेको छ काम।
वकिल हुन्छ हुन्छ दाइले हुन्छ काम हुन्छ भनेर भन्नुभएको छ। दुईवटा पेपर त साइन गरिसकेँ अनि फोटो खिचेर पठाएको थिएँ।
अँ
अरू पेपर आएपछि म तिमीलाई फेरि पठाउँछु, फेरि उस गर्नुपर्छ भन्दै हुन्थ्यो दाइले।
अँ
अहिले त्यही खुरुखुरु त्यही काम गरेर आयो, यता ओके भयो भने अनि ठाउँमा फेरि अलिक राम्रो काम खोजेर म लगाइदिउँला भन्दै हुनुहुन्थ्यो।
होइन, लगाम्ला भनेर पनि भएन, काम धेरै चेन्ज गर्दाखेरि पनि समस्या आउँछ क्या। काम धेरै चेन्ज गर्ने, हामी नेपालीहरू एक दुई पैसाको लोभमा जाने, लालचमा जाने, अनि त्यहीँबाट फेरि के छ, किनभने हामी काम चेन्ज गर्दाखेरि पनि हामी डकुमेन्ट प्रक्रियाबद्ध भएर सबै डकुमेन्ट पुरा गरेर काम चेन्ज गर्दैनौँ क्या हामी।
हजुर।
हामी चाहिँ एजेन्सीले थाहा पाउँछ कि भनेर अझ सट्ट राति राति भाग्ने, थाहा नपाउने गरेर भाग्ने गर्छौँ।
हजुर।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ हरेक समस्या हुन्छ। अब त्यही भएर काम चेन्ज गर्दाखेरि पनि अलिकति प्रक्रियाबद्ध भएर चेन्ज गरेर फेरि उताको टोलीहरूले डकुमेन्टको काम के गर्छ कसो गर्छ भने त्यो पनि बुझ्नुपर्ने हुन्छ होइन।
हजुर।
किनभने पोल्यान्डमा सबै एजेन्सीले काममा लाउँछ भन्ने पनि छैन, सबै एजेन्सीले डकुमेन्टको काम गर्छ भन्ने पनि छैन। त्यो तपाईँलाई थाहा छँदैछ, 2 वर्ष हुनु भइसक्यो पोल्यान्डमा होइन।
हजुर दाइ।
अहिले चाहिँ तपाईँ गिदान्स भन्ने सिटीमा हुनुहुन्छ।
जिता सिद्धीको दाइ भित्र जोको पो भन्ने ठाउँमा छ दाइ।
अनि त्यहाँबाट तपाईँ केस त वार्साबाटै लडेको होला नि?
हजुर।
अनि वार्सा चाहिँ कहिलेतिर आउनुपर्छ, के छ त अहिले अब?
उहाँतिर आउनु पर्दैन, त्यो दाइले मलाई त्यो एजेन्सीले उसले वकिलले र एजेन्सीले त्यो दाइलाई पठाउँछ पेपर, दाइले यता मलाई पठाउनुहुन्छ।
अँ
अनि म यता त साइबरमा गएर निकालेँ, साइन गरेर फेरि मोबाइल फेरि स्क्यान गरेर पठाउँछु दाइलाई, दाइले फेरि उता पठाउनुहुन्छ।
अँ ठिक छ ठिक छ। भनेपछि त्यो नेपाली, अनि नेपाली दाई हो कि एनआरएनको टिमहरूसँग तपाईँले यस्तो कोअर्डिनेसन त गर्नु भएको छ कि छैन?
नाइ छ त दुबईमा दाइ थियो दाइ, दुबईमा त म त एनआरएनबाटै गेम खेल्थेँ होइन।
दुबईको कुरा छोड्नु न, दुबईबाट यता पोल्यान्ड आएपछि सक्यो।
हजुर। छ नि त त्यस्तो। अस्ति मैले उस त पहिला एनआरलाई त मैले पहिला त फेसबुकमा फलो ब्याक त गरेको थिएँ कि अरे।
अँ
अनि त्यहाँ गुसुङले फलो ब्याक दिनुभएको थियो। अनि मैले फेरि पहिलाको मोबाइल यस्तै बोल्दा बोल्दै दुईजना मलाई खसेर फुट्यो, अहिले फेरि नयाँ आइदियो।
उम्,
म फेरि उस गर्ला दाइ, फेरि त फेरि पुरानो पुरानो एनआरलाई फेरि म फेरि पठाउनु दाइ, फ्रेन्ड रिक्वेस्ट पठाउँछु होइन।
उम्।
अन्त कुरा गर्नु दाइ, महिनाभर ड्युटी जान लाग्दै 2 बजी ड्युटी छ।
होइन, अब फ्रेन्ड रिक्वेस्ट पठाउने एक्सेप्ट गर्ने भन्दा नि अब आफूलाई समस्या परेपछि त डाइरेक्ट फोन नम्बरमा भयो भने कुराकानी चाहिँ गर्नुपर्छ। सबै यस्तो बेला चाहिँ कुराकानी गर्ने, सबै मिलाउने भनेको एनआरएनको टिम हुन्छ होइन।
हजुर दाइ।
तर पनि अब तपाईँले एउटा नेपालीको सहारा पाउनु भएको रहेछ, ठिकै छ, उसले गर्नुभएको छ भने ठिकै छ, तर त्यो नेपालीलाई चाहिँ फेरि पैसा नदिनु होला कृपया होइन।
हजुर।
अब उसले नै सबै तपाईँहरूको अब नेपालदेखिको सबै प्रोसेसहरू उसले गरेको रहेछ, फेरि पनि उसले फेरि अब बिचमा पैसा खाने यस्तो उस्तो भन्यो भने चाहिँ फेरि हामीलाई सम्पर्क गर्नु होला, त्यसपछि हामी कुराकानी गर्छौँ। त्यो नेपाली पनि सायद चिनिन्छ होला हामीले होइन।
हजुर।
अब अहिले सबैजनाको नाम नलिउँ होइन।
हजुर।
अब केही गरी पछिल्लो समयमा फेरि नेपालीबाट पनि ठगिने अवस्था आयो, समस्या आयो भने चाहिँ हामीलाई भन्नुहोस्, हामी कुराकानी गर्छौँ, एनआरएनको टिमसँग पनि गर्छु, हाम्रो टिमसँग पनि सरसल्लाह गर्छु होइन।
हजुर दाजु।
होइन भने चाहिँ अब तपाईँको केस यसो हेर्दाखेरि तपाईँ त्यस्तो आत्तिनुपर्ने अवस्था रहेनछ है।
हजुर दाजु।
अब तपाईँले अलिकति बिचमा अब अलिकति पैसा कमाउन सक्नु भएन, पैसा कमाइ पनि उता लयरलाई खर्च गर्नु पर्यो भन्ने कुरो आफ्नो पाटो छ, त्यो गर्नु पर्यो होइन।
हजुर।
अब अनि त्यही भएको कारणले गर्दाखेरि अब चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने तपाईँहरूको ट्याक्स गएको छ कि छैन भनेर हेर्नु पर्यो, अनि त्यसपछि इन्सुरेन्स छ कि छैन भनेर हेर्नु पर्यो, सबै त्यो गर्नु पर्यो क्या। अनि पो सबै अब कानुनी प्रक्रिया अनुसार पनि सबै आफू फिट एन्ड फाइन भएर बस्नु पऱ्यो नि त, अनि पो कुनै पनि समस्या आउँदैन। अब हामीलाई केही पनि थाहा छैन भन्यो, सबै चुपचाप बस्यो, खोजी निदा नगर्ने होइन।
हजुर।
अनि भोलि समस्या पर्छ, किनभने एजेन्सीले त उसलाई त जसरी हुन्छ कामदार चाहिएको उसले सबै काम गर्छ भन्ने पनि छैन।
हजुर।
फेरि कतिपय यस्तो कुराहरूमा तपाईँको कार्ड चाहिँ एजेन्सीबाटै बनाएको हो कि लयरबाट बनाएको
पहिला एजेन्सीबाट दाइ।
हो? यहाँ एजेन्सीबाट ठिकै छ। कतिपय एजेन्सीहरूले चाहिँ नियम कानुन पनि थाहा हुँदैन यहाँको डकुमेन्टको बारेमा, काम कुरोको बारेमा, होइन?
हजुर।
त्यही भएको कारणले गर्दाखेरि त्यस्तो कुराहरू पनि विचार गर्नुपर्छ। भनेपछि तपाईँको चाहिँ जुन डिसिजन आइसकेपछि पछाडिको केस हो यो।
हजुर, यो डिसेम्बरमा आएछ दाइ, यो डिसिजन आएको, तर यिनीहरूले रिअप्लाई गर्दैन रहेछ। अनि आजभन्दा 2 महिना पहिला फेरि म ठ्याक्क जुन, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेको 21 तारिक पक्रियो। अनि 21 मे, जुन, अहिले जुलाई भयो, अहिले 2 महिना हुन।
भनेपछि पुलिसले पनि पक्रिने बित्तिकै त केस लड्छस् कि नेपाल जान्छस् भनेरै सोध्यो।
हजुर, भा गएर अनि एकजनाले इन्टरभ्यू ल्याएको थियो, इन्डियन थियो। अनि उसले पनि भन्यो त एक हप्तामा केस लड्छ भने लड, मासि 30 दिनमा तैँले पोल्यान्ड छोड्नु पर्छ भनेर भनेको थियो। अनि त्यसो ओके भनेर भने मैले। त्यसो एक हप्ता फेरि त्यता दाइले फेरि ल केस लड्नु भएपछि लड त नि भनेर फेरि हुन्छ त लड्छु भनेर अनि केस लडेर अनि एक महिना जति बसेँ। अनि अहिले यहाँ यो कम्पनी एकजना दाइले काममा लगाइदिनु भएको छ। यहाँ फेरि दाइ फेरि ट्याक्स स्याक्स पर्मिसन के दिँदो रहेछ दाइ यो एजेन्सीले। यहाँ थुप्रै भाइहरू छन्। अस्ति नै तिनजना चारजना भाइ यहाँबाट छोडेर मसरुम कम्पनीमा गएको थिएँ। यहाँको एजेन्सीले पनि म तिमीहरूको डकुमेन्ट फरवर्ड गरिदिनु भनेर बिचरा गएको 2 दिनमै फर्केर काम गरिरहेको छ नि त। यहाँ परिस्थिति इलिगल केटा रहेछ नि यहाँ। यहाँ फेरि ट्याक्स स्याक्स तपाईँकै यो वर्क पर्मिसन पनि केही दिँदो रहेछ हेर्नुहोस्।
होइन, फेरि अहिले फेरि वर्क पर्मिट बिना काम गर्दाखेरि पनि फेरि डिपोर्ट हुन्छ नि। यो अहिले दुई तिनवटा केस आइपरेको छ मसँग पनि, होइन?
हजुर।
वर्क पर्मिट बिना काम गर्दाखेरि पनि फेरि डिपोर्ट हुन्छ। यो कुरा चाहिँ फेरि तपाईँहरूले विचार गर्नु नि फेरि।
हजुर दाजु, दिँदो रहेछ दाइ। अब अर्को ठाउँ दाइ अब खै काममा नि अब कतै पाइएको छैन दाइ।
ठिक छ। त्यसो भने अब तपाईँको काम कुरो उताबाट भइरहेको छ। अनि त्यो अब त्यो टिआरसीको कुरोहरू चाहिँ के भनेको छ त उता वकिलले? केस लडेपछि?
दाइले भन्नुभएको छ, यता डकुमेन्ट ओके भयो भने अब मेरो लोवरदेखि टिआरसी अप्लाई गर्यो, चिन्ता के चिन्ता नगर भन्नुभयो।
पहिला सुरुमा उताको फेरि केस पनि मिलाउनु पर्यो नि त फेरि।
हजुर, पहिला उता केस भएपछि बल्ल।
फेरि टिआरसीको विधि सुरु हुन्छ होला।
हजुर।
जस्तै भनेपछि तपाईँको चाहिँ अहिले यो सिम त तपाईँको आफ्नै नाममै छ नि यो नम्बर?
हजुर।
भन ठिक छ, तपाईँले अब डिपोर्ट गर्दैन होइन, यो सिम पनि तपाईँको आफ्नै नाममा छ, यो केस भएको पनि 2-3 महिना भइसक्यो भनेपछि तपाईँ केस पनि लडेको छ भने तपाईँले डिपोर्ट हुँदैन है।
त्यो अर्को पुलिसले यो नम्बर टिपेछ, अर्को नम्बर टिपेको थियो। साथी आफूलाई के थाहा नआयो कि दाइ, अनि त्यहाँबाट साथीले पनि यो नम्बर हुँदा पर्छ, फेरि जिपिएसमा यसो भेट्टा फेरि पक्रिन्छ भनेर त्यो सिम चाहिँ मैले निकालेर फालिदिएको। यो सिम पनि मेरो नाममा छ, ब्याङ्क एकाउन्टहरू सबै यही नम्बरमा छ। हजुर।
ठिक छ, ठिक छ। पुलिसले पक्रिने भनेकै सिम आफ्नो नाममा भइसकेपछि उसले त्यहाँबाट जिपिएस कनेक्ट गरेर आएर पक्रिने हो।
हजुर।
तपाईँको यो समस्या ठिकै छ, राम्रै छ, यो समस्याको सबै समाधानबाट तपाईँको हुन्छ, तर बिचमा अलिकति तपाईँले पैसा खर्च गर्नु पऱ्यो भन्ने कुरा मात्रै हो होइन। अहिले काम पनि गरिरहनु भएको छ, काम गर्नु, तर पनि हो त्यो अहिले जुन काम गरे कम्पनीसँग चाहिँ पर्मिटको कुराकानीहरू के भइरहेको छ, कसो भइरहेको छ, पर्मिट चाहियो भनेर प्रक्रियाबद्ध हिसाबमा काम गर्नु है।
हजुर।
किनभने फेरि भोलिको दिनमा पर्मिट बिना पनि अहिले चाहिँ समातेर चाहिँ डिपोर्ट गरेको एक दुईजनाको केस आइपरेको छ मसँग होइन।
हजुर।
त्यही भएको कारणले गर्दाखेरि तपाईँ अलिहरू अब यत्रो घटना घटिसकेपछि अलिकति सजग र सचेत भएर काम गर्नु भन्ने मेरो चाहिँ सल्लाह सुझाव हो होइन।
हजुर दाजु।
अनि अब पछि केही त्यस्तो समस्या पऱ्यो भने अब मलाई सम्झिनु, म तिलक तामाङ हो, नमस्ते रमाइलो टिभी चलाउँछु मैले होइन।
हजुर, मेरो सुरले त्यो बुढीले चाहिँ भन्दै थियो, वा दाइले नमस्ते रेडियो चलाउनु दाइले वा पोल्यान्डमा एनआरएन भन्दै थियो।
अनि त्यही भएको कारणले गर्दाखेरि भोलिको दिनमा एनआरएन समक्ष कुनै पनि समस्या पुग्नु चाहियो भने पनि मलाई भन्नु, म पुर्याइदिन्छु, अथवा एनआरएनहरूको नम्बर चाहियो भने पनि मलाई भन्नु, म नम्बर दिन्छु। तर यस्तो समस्या पर्दाखेरि चाहिँ मान्छेलाई फेसबुकमा कुराकानी गर्ने, म्यासेजमा कुराकानी गर्ने भन्दा पनि डाइरेक्ट नम्बरमा फोन गर्ने हो होइन।
हजुर।
हजुर।
अनि कुराकानी गर्ने हो। भोलि यहाँ जेसुकै समस्या परे पनि, यहाँ जे जस्तै संस्था भए पनि आखिर लास्टमा गर्ने भनेको एनआरएनले नै हो।
हजुर दाजु।
यहाँको कानुनी प्रक्रिया अनुसार भएको संस्था पनि एनआरएन नै हो।
हजुर।
त्यही भएको कारणले गर्दाखेरि अब तपाईँ त्यस्तो धेरै टेन्सन गर्नुपर्ने अवस्था रहेनछ। मैले त अलि धेरै अब जटिल नै केस हो कि भनेर मैले फोन गर्नु खोजिरहेको थिएँ तपाईँले हिजो अस्तिबाट।
हजुर।
त्यही भएको कारणले गर्दाखेरि जे होस् खुसी लाग्यो। अब तपाईँ भिसामा आएको, भिसामा आइसकेको मान्छे बदमासी काम गरेन भने हतपत डिपोर्ट हुँदैन क्या।
हजुर।
भिसा भनेको यहाँ काम गर्नलाई, यहाँ बस्नलाई उतैबाट दिएको अथोरिटी हो हामीलाई।
हजुर।
त्यही भएको कारणले गर्दाखेरि त्यस्तो बदमासी कामै गर्यो, फटाइ काम गर्यो भने चाहिँ अब अलिकति समस्या हुन्छ होइन।
हजुर।
त्यही भए अब त्यस्तो भइसकेपछि अहिले अब त्यस्तो तपाईँ त्यस्तो आत्तिनु पर्ने अवस्था छैन।
हजुर।
राम्रोसँग बस्नु, काम गर्नु, तर अब काम गर्दाखेरि पनि बिना पर्मिट काम नगर्नु, अलिकति सजग र सचेत भएर काम गर्नु।
हजुर।
अनि
त्यही त दाइ, यहाँ पनि तपाईँको वर्क पर्मिट दाइ के दिँदो रहेछ दाइ? हेर्नुहोस्, यहाँ बिचरा भाइहरू यहाँ 8-9 महिना भएपछि काम गरेको होइन, उनीहरूलाई वर्क पर्मिट दाइ केही देखेन। अस्ति यहाँ पनि उसो आएको थियो, बोर्डर गार्ड चेकिङ आएर चाहिँ अनि एकजना भाइलाई पक्रेर रहेछ, अनि तेरो प्रोसेसमा छ, तैँले काम गर्छस् गर्दैछ भने मैले अहिले काम गर्छु म त्यति बसिरहेको छु भनेर छोड्दो रहेछ। त्यही भएर यहाँ वर्क पर्मिटसम्म भाइ के दिनु दाइ, यहाँ क्यास दिनेले क्यास पैसा दिँदो रहेछ।
हो, मेन क्यास पैसा दियो भने सकेको तपाईँको चाहिँ 3200, 3400, 3500 पैसा चाहिँ अकाउन्टमा हाल्नुपर्छ जुनसुकै एजेन्सीबाट है।
हजुर।
अनि चाहिँ ट्याक्स जान्छ फेरि भोलिको दिनमा। जस्तै अब सेन्जेन कन्ट्रीबाट आउनेहरूको चाहिँ अब डकुमेन्ट केही दिन पछाडि बन्ला अथवा नबन्ला, त्यो आफ्नो ठाउँमा छ। जुन अब हामी भिसामा आएको विगतको चाहिँ 2-4 वर्ष बसिसकेको मान्छेको चाहिँ भोलिको दिनमा डकुमेन्टमा समस्या आउने भनेको ट्याक्सको कारणले हो क्या।
हजुर।
अनि त्यही भएको कारणले गर्दाखेरि ट्याक्स चाहिँ तपाईँहरू आफैले चेक गर्नु पऱ्यो। यदि एजेन्सीले हालेन भने पनि आफैले पनि हाल्न कन्जुसाइ चाहिँ गर्नु भएन होइन।
हजुर दाइ, अब यो दाइ महिनामा दाइ ट्याक्स हाल्दाखेरि दाइ कति कति पर्छ दाइ?
अब त्यो महिनामा भन्दाखेरि पनि अब कति अब एजेन्सीले कम्पनीले हाल्छ, कतिपय प्रायः सबै एजेन्सी कम्पनीले हाल्छ होइन।
हजुर।
यदि अनि अन्तिममा पुगेन भने मात्रै आफूले एक मुष्टमा हाल्ने हो होइन।
हजुर।
त्यो महिनै पछि हाल्ने भन्ने अप्सन पनि हुन्छ होइन।
हजुर।
तर पनि अब हामीले चाहिँ अहिलेसम्म चेक गरेको छैन कति हाल्नुपर्छ महिनाको के हो भन्ने कुरा। अब हामीले एक त भोगेको पनि छैन होइन, अब हामीले हालेको पनि छैन होइन।
हजुर।
त्यही भएको कारणले गर्दा यो विषयमा पनि म एकचोटि एनआरएनको टिमहरूसँग सरसल्लाह गर्छु।
हजुर।
अनि के रहेछ कसो रहेछ म यो पनि खबर आउँछु। तर पनि एजेन्सी अथवा कम्पनीले त्यही 3200देखि 3500 3800सम्म स्यालेरी चाहिँ अकाउन्टमा हाल्नुपर्छ, अनि मात्रै तपाईँहरूको ट्याक्स गएको हुन्छ है।
हजुर।
नत्र भए चाहिँ फेरि क्यास हातमै दिन्छ भने चाहिँ ट्याक्स जाँदैन, भोलिको दिन फेरि त्योभन्दा झन् ठुलो जटिल समस्या पनि आउन सक्छ।
हजुर।
त्यही भएर चाहिँ अलिकति तपाईँहरू अलिकति सजग भएर सचेत भएर काम गर्नु। त्यहाँ कतिजना जति हुनुहुन्छ नेपालीहरू?
अब यहाँ नेपाली त अब भोलि अब दुईजना भाइको फिङ्गरिङ छ अरे, अब उनीहरू बिना वर्क पर्मिट।
होइन, वर्क पर्मिट त उनीहरूको हातमा छैन होला, तर कम्पनीसँग एजेन्सीसँग होला नि त। फेरि बिना वर्क पर्मिट त उनीहरूले फिङ्गरिङ गराउँदैन नि त।
यहाँको एजेन्सीले चाहिँ के दिँदो रहेछ क्या, वर्क पर्मिट के दिँदो रहेछ, उनीहरूले अर्कोदेखि लगाएको अरे।
त्यही त अर्कै लोयरदेखि गर्दाखेरि पनि तपाईँको वर्क पर्मिट बिना त त्यो त कार्ड त सम्भव छैन जस्तो लाग्छ मलाई होइन। हुन त म पनि अब वकिल होइन, म पनि लयर होइन नै होइन।
हजुर।
अब किनभने वर्क पर्मिट त जसरी पनि चाहियो नि त। किनभने ल मानिलिउँ तपाईँको भिसा छ, तपाईँले भिसा नेपालबाट आउन जानको बाटो हो त्यो भिसा भनेको।
हजुर।
भिसाले त तपाईँ सिर्फ आउन पायो जान पायो नेपाल, तर तपाईँ यहाँ काम गर्न अथोराइज भनेको त वर्क पर्मिट हो नि त। त्यो त कुनै पनि कम्पनीले चाहिँ ल तँलाई काम गर्नको लागि अनुमति छ भनेर दिने पेपर हो नि त।
हजुर।
अनि त्यो पेपर बिना त भोलि कुनै पनि डकुमेन्ट बन्दैन जस्तो लाग्छ मलाई होइन।
हजुर।
त्यही भएको कारणले गर्दाखेरि वर्क पर्मिट एकचोटि त्यो एजेन्सी कम्पनीसँग कुराकानी गर्नु कि हाम्रो वर्क पर्मिट तपाईँहरूसँग छ कि छैन त, हामीलाई किन नदिएको त, ठिक छ तपाईँहरूसँग छ भने पनि त हामीले दिनु परेन भन्नु नि त। उनीहरूसँग छ भने पनि एटलिस्ट सेफ त छ नि त होइन।
हजुर।
भोलिको दिनमा ऊ केही बोर्डर गार्ड आउँदाखेरि चेक गर्दाखेरि वर्क पर्मिट खोइ भन्दाखेरि एजेन्सीसँग छ कम्पनीसँग छ भने उनीहरूले एजेन्सीसँग कम्पनीसँग माग्छ नि त।
हजुर।
तर पनि तपाईँहरूको फेरि क्यास पैसा दिन्छ, अकाउन्टमा पैसा हाल्दैन हो भने वर्क पर्मिट पनि नहुन सक्छ मलाई जहाँसम्म लाग्छ होइन।
हजुर, वर्क पर्मिट छैन कि हेर्नुहोस्, एउटा अस्ति साथीले बोर्डर आउँदाखेरि कति कति भने, अनि त्यहाँबाट खै के के भनेर त्यो मैले अनि यहाँ वर्क पर्मिट दिँदो रहेछ त हेर्नुहोस्, त्यहाँबाट अर्को म डिपोर्ट भएको मान्छेले अनि अर्को ठाउँमा वर्क पर्मिट निकालेर काम गर्न मिल्छ कि मिल्दैन भनेर मैले त्यो सोचिरहेको छु।
अब ठिक छ। अब तपाईँको त्यो डिपोर्टको केस चाहिँ कहिलेतिरसम्म सल्टिन्छ भनेको छ त? केही अपडेट छ त?
नाइ छैन, त्यसो भनेको छैन।
भनेको छैन भनेपछि अब सकेसम्म त्यो केस चाँडै सल्टाएको भए चाहिँ अरू ठाउँमा पनि तपाईँले कामतिर लगाउनु हुन्थ्यो होइन।
हजुर।
अब जस्तै तपाईँ अलिकति यो डिपोर्टको केस चलिरहेको छ भने फेरि तपाईँहरूलाई जुनसुकै अलिकति जेन्युन एजेन्सीहरूले कम्पनीहरूले तपाईँले अहिले तत्कालै हायरिङ नदिने भन्ने पनि हुनसक्छ होइन।
हजुर।
त्यही भएको कारणले गर्दाखेरि त्यो केस अलिकति सल्टिन्जेलसम्मको लागि त्यतैतिर बस्ने एडजस्ट गर्ने कुराकानी गर्नु, नभए त्यसपछि अब त्यस्तो अब कुरै पनि अब हामी नेपालीहरूलाई पोल्यान्डको जुनसुकै ठाउँमा गयो भने राम्रो काम त पक्कै पनि मिल्दैन होइन।
हजुर।
अब त्यही उचाल्ने र पछार्ने कामै हो हामीलाई।
हजुर।
नभए अब यता हाम्रोतिर भएको एजेन्सीहरूसँग पनि कुराकानी गरौँला।
हजुर।
कुराकानी गर्ने भन्दा नि म तपाईँलाई नम्बर दिन्छु, अनि तपाईँहरू आफै कुराकानी गर्नु, अनि त्यसपछि एजेन्सीले हुन्छ भन्यो भने, नभए अब यतातिर आउँदा पनि हुन्छ, नभए अब उतैतिर पनि अलिकति अलिकति ट्याक्सहरू राम्रो तिर्ने एजेन्सी त्यस्तो कम्पनी चाहिँ खोज्नु पऱ्यो क्या, किनभने सबै काम कुरो त डकुमेन्ट प्रक्रियाबद्ध भएर काम गर्नु पऱ्यो नि त।
हजुर दाजु, दाजु त यसो तपाईँ सहयोग गर्नु त, म पछि दुई भाइ भेटेर तपाईँको दुःख सुख नि हेरौँ कि त यसो।
होइन, दुःख सुख हेरौँला यताउति भन्दा पनि अब यस्तो हो क्या, तपाईँहरूलाई काम चाहिएको छ भने मैले काम खोज्ने लगाउने त्यस्तो काम गर्दैन। मलाई धेरैले भनेको छ काम चाहियो काम चाहियो भनेर, फेरि मसँग एजेन्सी पनि छैन, फेरि म चाहिँ डाइरेक्ट कम्पनीको काम गर्छु होइन।
हजुर। हजुर।
अनि सबैलाई मैले के गर्छु भने पहिला मैले जुन म काम गरेको एजेन्सी म उसैको नम्बर दिन्छु, अनि उनीहरू आफैले एजेन्सीसँग कुराकानी गर्छ। एजेन्सीले आऊ भन्यो भने आउँछ, होइन भने एजेन्सीले हुँदैन भने आउँदैन, त्यो मात्रै गर्छु। फेरि हामी नेपालीहरूलाई चाहिँ भोलि काम खोजेर लगाइदियो, मन परेन भने त्यही फेरि खुट्टा तान्ने काम हुन्छ, उल्टै त्यो फसाउने काम मात्रै हुन्छ, नेपालीहरूको बानी त्यही हो होइन।
हजुर।
त्यही भएर यो काम खोज्ने लगाउने काम चाहिँ मैले गर्दैन, तर पनि भोलिको दिनमा चाहियो भने तपाईँहरूलाई म एजेन्सीको नम्बर दिन्छु होइन।
हजुर।
अनि तपाईँहरू आफै कुराकानी गर्नु आउनु, तर डकुमेन्टको समस्या चाहिँ फेरि हुँदैन, हाम्रो एजेन्सी आफै लोयर हो।
हजुर।
त्यही भएको कारणले गर्दाखेरि उसले टिआरसी त 2 महिना 3 महिनामै फ्याट्की फ्याट निकालिदिन्छ।
हजुर दाइ, प्लिज दाइ, त्यसो भए दाइ तपाईँले यसो मिलाइदिनुहोस् दाइ। अब हामी दुई भाइ भेटेर यसो गरौँ दाइ, मैले यसो एक दुई महिना काम गर्छु दाइ होइन। अलिअलि खर्च भएको पैसा उठाउँछु दाइ, त्यता आएर दाइ तपाईँको लोडसँग दाइ यसो गर्नु पर्ला दाइ।
नभए यस्तो गर्नु नि त कुराकानी, म त्यो हाम्रो एजेन्सीको नम्बर पठाइदिन्छु होइन।
हजुर।
अनि एजेन्सीसँग कुराकानी गर्ने कि ऊ आफै लोयर हो, मेरो यस्तो यस्तो केस चलिरहेको छ, म चाहिँ यस्तो यस्तो डिपोर्ट भएको हो। अब तपाईँ इङ्ग्लिस राम्रो बोल्नुहुन्छ भने डाइरेक्ट फोन गरेर बोल्दा पनि भयो, इङ्ग्लिस राम्रो बोल्छ उसले होइन।
आउँदै दाइ, एजेन्सी कहाँको दाइ?
हाम्रो एजेन्सी चाहिँ तर तपाईँ गदाङ्सबाट धेरै टाढा हो फेरि यो चाहिँ,
हेड हो कहाँ?
हामी त यो त उज जिल्लामा हो,
ए।
वार्साबाट लगभग लगभग 100 किलोमिटर टाढा हो हामी।
ए नजिक म पनि पहिला रातो भन्ने ठाउँमै हो, वार्सादेखि 100 किलोमिटर थियो। त्यो उता त दाइ यसो काम खोज्नु भयो भने त काम मिल्यो भने त म त त्यतै आउँछु नि त।
होइन यस्तो हो कि त्यही त यो काम खोज्ने मिलाउने यताउति काम चाहिँ मैले गर्दैन होइन।
हजुर।
म तपाईँले त्यो एजेन्सीको नम्बर पठाइदिन्छु, अनि एजेन्सीसँग कुराकानी गर्नु, मेरो यता केस चलिरहेको छ, केस सल्टेपछि मेरो टिआरसी पनि एप्लाई गर्नुपर्नेछ, म आउनु पऱ्यो त्यता, कामहरू मलाई मिलाउनु पऱ्यो भनेर कुराकानी गर्नु नि तपाईँले।
हजुर। हजुर, ल ल।
र म त एजेन्सीको नम्बर पठाइदिन्छु, अनि तपाईँले चाहिँ मिलाएर कुराकानी गर्नु, अनि उसले हुन्छ भन्यो भने आउनु र मैले त्यतिभन्दा अरू सहयोग चाहिँ गर्न सकिँदैन एउटा नेपाली भएको नाताले होइन।
हजुर। हजुर।
तर भोलिको दिनमा अरू त्यस्तो केही कागजी प्रक्रियाहरूको समस्याको बारे भयो, अब त्यस्तो अरू केही त्यस्तो समस्या पऱ्यो भने चाहिँ भन्नु, हामी त्यो सम्बन्धित ठाउँसम्म पुर्याउनेदेखि लिएर हरेक सरसहयोग गर्ने काममा म गर्छु है त।
हजुर। हजुर, ल दाइ, त्यही तपाईँले यसो कुरा राखिदिनु है, त्यसपछि म पनि कुरा राखौँला होइन है दाइ।
ल ल ल ल हुन्छ ल। अवश्य नै तपाईँहरूले भिडियो त हेर्नुभयो, कस्तो लाग्यो त भिडियो? किनभने एउटा डिपोर्ट भन्ने बित्तिकै एउटा आङ जिरिङ्ग हुने शब्द हो क्या, किनभने हामी एउटा विदेशी भूमिमा बसिसकेपछि रहिसकेपछि हामी एउटा श्रम गर्न आएको, एउटा हामी आर्थिक रूपमा सम्पन्न हुनको लागि एउटा हामी विदेशी भूमिमा आएको, तर पनि एउटा जुन विभिन्न कारणले गर्दाखेरि जुन डिपोर्ट भन्ने शब्द सुन्नु पर्दाखेरि चाहिँ अलिकति मन जिरिङ्ग हुँदो रहेछ। किनभने मलाई पनि पहिलोपटकै फोन आएको हो डिपोर्ट भनेर। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू पनि सम्पूर्ण चाहिँ एकदम सुरक्षित भएर बस्नु होला, डकुमेन्टको काम कुरोहरू प्रक्रियाबद्ध भएर बस्नु होला। यदि त्यस्तो भयो भने सही ढङ्गबाट चाहिँ बस्नुभयो भने भोलिको दिनमा डिपोर्ट भन्ने शब्द सुन्नु पनि पर्दैन। र यदि पोल्यान्डको केसमा चाहिँ डिपोर्ट भइहाल्यो भने पनि विभिन्न अप्सनहरू हुन्छ। तपाईँहरूले भिडियो हेरिहाल्नुभयो फुल, त्यही भएको कारणले गर्दाखेरि डिपोर्ट भयो भने पनि एउटा लयर पक्रिने भन्ने हुन्छ। यदि उसले चाहिँ यति दिनभित्र चाहिँ पोल्यान्ड छोड्नु भन्ने आदेश पनि दिएको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि भिडियो फुल हेरिसकेपछि तपाईँहरूले केही न केही प्रतिक्रिया त लिनुभयो होला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।